फ्री टिकट दियो भने म पनि जान्छु होला होइन। अधिकांश युवाहरू जान्छ, तपाईँहरू पहिले जानुहुन्छ हेर्नुहोस्, यो क्यामेरा फालेर यहीँ माइती गरेर फालेर जानुहुन्छ। म मात्रै छुटेँ कि होइन, एयरपोर्टमा टिकट मैले मात्रै पाउन्न कि मैले मात्रै सिट पाउन्न हुन्न, तर राजा जाँदैनन् के, राजपुरुष जाँदैन। त्यसो म राजावादी हो, पहिला राष्ट्रवादी होइन, पहिला म राजावादी हो।
हजुर, के त अब दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ, के छ अब यसका कार्यक्रममा के कसरी अगाडि बढाइरहनु भएको छ?
त्यो कहिले छुट्छ भनेको चाहिँ ज्योतिषलाई सोध्नुहोस्, हेर्नुहोस् म ज्योतिष होइन, होइन, उहाँ छुटेको दिन छुट्नुहुन्छ, त्यो कुरो चाहिँ मैले बुझेको त्यसरी हो। हेर्नु है,
कतिले त के भन्दैछन्, दुर्गा प्रसाईले अझ अन्य मुद्दाहरू पनि थपिँदैछन् छन् रे, म्याद थपिँदैछ रे, के छ, के हल्ला सुन्नु भएको छ तपाईँले?
होइन मुद्दा त यस्तो छ क्या, सुन्नुहोस् न, मुद्दा त के छ भने उहाँले काङ्ग्रेसलाई गाली गर्नुभयो होला, काङ्ग्रेसले एउटा हल्ला, एमालेलाई गाली गर्नुभयो एमाले एउटा हल्ला, माओवादीलाई गाली गर्नुभयो माओवादी एउटा हल्ला, त्यो स्वाभाविक हो क्या। त्यो मुद्दाले के फरक पर्दैन, म आफै हप्तामा तारिक धाइरहेको छु, सुतिरा ठाउँ समार लान्छन् हामीलाई, हामी व्यवस्था वृद्धि हो भने क्या हेर्नु। त्यस कारणले गर्दाखेरि मुद्दा कतिवटा के छ सरकार विषय होइन क्या, दुर्गा प्रसाद जनता बारेमा बोलेको छन् कि छैन भन्ने कुरा हो। दुर्गा प्रसाद 3 देखि 18 साथ दिएको छैन भन्ने कुरा हेर्नुहोस्। दुर्गा प्रसाद पछाडि भिड किन छ त अहिले? केपी ओली पछाडि भिड किन छैन? केपी ओली जहाँ गयो त्यहाँ जुत्ता हान्छन्, त्यहीँ नाराबाजी गर्छन्, त्यहीँ लखड्छन्, कार्यक्रम स्थगित गर्नुपर्छ, यो प्रचण्ड शेरबहादुरका नेताका ठाउँमा भन्ने कुरो त उनीहरूले बुझ्नु पऱ्यो नि त्यो कुरा। दुर्गा प्रसाई ठिक कि सही गलत भनेको छुट्याउनु पऱ्यो नि त, र उनका कार्यकर्ताले के छुट्याउनु पऱ्यो भने यिनीहरूलाई हेर्नुहोस्, राजालाई गलत भनिरहेछन्, दुर्गा प्रसादलाई गलत भनिरहेछन्, अन्य तपाईँको चाहिँ अभियन्ताहरूलाई, सामाजिक अभियन्ताहरूलाई, धार्मिक अभियन्तालाई गलत भनिरहेछन्, अनि सही त को प्रचण्ड हो त, केपी ओली मात्रै हो त सही कि शेरबहादुर मात्रै हो? यो कुरा उनीहरूको आँखापट्टि कान फेरि खोल्नु पऱ्यो। हेर्नुहोस्, मैले त उहाँहरूलाई के भनिरहेको छु भने चाहे नेवीसँग हुनुहुन्छ, चाहे तपाईँ तरुण दल होला, चाहे अनुराग होला, युथ फोर्स, वाइसिएल, अखिल क्रान्तिकारी, उहाँहरूलाई मैले के भनिरहेको भने बारम्बार हेर्नुहोस्, तपाईँहरूको आँखापट्टि कानको ठेडी खोल्नुहोस्। यी कुलङ्गार कपुतहरूले पूर्व राजा बनाउनेले छिट्टै पूर्व नेपाल र पूर्व नेपाली बनाउँछन्, त्यसपछि तपाईँलाई आत्मग्लानि पछि तपाईँ केही हुन्न। तपाईँहरूको घाँटीमा बाँधे दाम्लो र खुट्टा बाँधे साङ्लो खोल्न सक्नु, खुट्टै काट्नुहोस्। अन्त बारम्बार यो भनिरहेको छु हेर्नुहोस् होइन, निकट भविष्यमा नेपाल भनी राख्दैन कि यिनीहरूले। हेर्नुहोस्, यिनीहरूले त तपाईँको यति बेला व्यवस्था भनेको आमा बेच्ने स्वास्नी पाल्ने व्यवस्था हो अहिले भइरहेको थियो।
तर तपाईँहरूकै दुर्गा प्रसाईको निम्ति तपाईँ आन्दोलनमा आउनु भएको छ।
हेर्नुहोस्, हो
दुर्गा प्रसाईलाई धेरै किसिमका चाहिँ मिडिया ट्रायल गरे, त्यसपछि आएर गिरिबन्धुकै अब कति जग्गाहरू चाहिँ उहाँले ओगटेर पनि हस्पिटल बनाए होइन, ऊ आफै पनि एउटा मुछिएको छ भनेर आरोप लागिरहेको छ नि त यो अवस्था त।
हजुर, यो यस्तो आरोपको चाहिँ प्रमाण चाहिन्छ हेर्नुहोस् होइन, प्रमाण भएको केपी प्रचण्डले 5000 मान्छे मैले मारे भन्दाखेरि कारवाही गर्दैन, हेर्ने बोलेको भरमा उनलाई कारवाही गर्छ। र तपाईँको चाहिँ केपी ओली आफै त्यहाँ मुछिया छन्, उनलाई कारवाही हुँदैन होइन। तपाईँको चाहिँ चाइनिजलाई पनि नेपालको भुटानी शरणार्थी बनाएर बेच्ने आर्जुलाई कारवाही हुँदैन। हेर्नु है, तपाईँको चाहिँ आज टोपबहादुर रायमाझीलाई उनलाई लड खुनिरहेको छ, खसीको याकुलो खाने बेला चाहिँ आर्जु लगायतका तपाईँको चाहिँ बालकिन खाना लगायतका को कोले खाएका अरे, उनले खुर पनि फेला पारेनन्, हेर्नु सिङ पनि फेला पारेनन्, उनलाई अहिले जेलमा सडाइरहेको छ। हेर्नुहोस्, यो कुरो त वास्तविक कुरा हो क्या, यथार्थ। हेर्नुहोस्, यति बेला भिडले निर्णय गर्ने बेला हो।
तर त भिडले निर्णय गर्ने बेला भनिएको तपाईँको प्रश्नको मैले कति यसको उमा गरेँ कि दुर्गा प्रसाईलाई चाहिँ यति आरोप आउँछ कि दुर्गा प्रसाई चाहिँ यदि जेलबाट पक्राउ नपरिकन बाहिर भएको भए अहिले जनताहरू चाहिँ रोडमा धेरै उत्रिन्थे।
हो यो एकदम
अनि अहिले चाहिँ के भन्छ, उहाँलाई पक्राउ परेपछि जनता चाहिँ एउटा पनि उत्रेको अवस्था छैन भनेर भनिरहेको छ नि त। अघि तपाईँले भन्नुभयो भिडहरू उत्रिन पर्ने थियो तर उत्रेको छैन।
यो त हजुर होइन, यो स्वाभाविक हो। हेर्नुहोस्, मैले अहिले पनि भनिसकेँ, त्यति बेला शेरबहादुरलाई केपी ओलीलाई प्रचण्डलाई समार लाने हो भने 100 जना पनि सडकमा आउन्न के।
अब 200-300 जनाकोले
दुर्गा प्रसादमा त 200-400 युवा छन् अहिले होइन, बुढा पनि छन्, युवा पनि छन्, महिला पनि छन्, बुढा पनि छन्, सबै छन्। हेर्नुहोस्, भिडले निर्णय गर्ने हो, मैले यही कुरो भनिरहेको छु। तर दुर्गा प्रसाई आफै नेतृत्वभित्र भएको कारणले गर्दाखेरि उहाँको सेकेन्ड म्यान दोस्रो चाहिँ तपाईँको नेता अर्को होइन राम्रोसँग नदेखेको कारणले गर्दाखेरि व्यवस्था हो, त्यो उहाँले बुझ्नुभयो होला
जस्तो उहाँले सरकारलाई नै च्यालेन्ज दिनुभएको छ, चेतावनी दिनुभएको छ। उहाँले पक्राउ पर्ने बेला पनि भन्नुभएको छ म मरुन जेलसम्म केपी शर्मा ओलीलाई छोड्दिनँ भनेर उहाँले बोलिरहनु भएको छ।
होइन। आज केपी शर्मा ओलीको सरकार छ, उहाँले केपी शर्मा ओलीलाई छोडिदिनु भन्नुभयो, भोलि प्रचण्डको बन्ला, पर्सि शेरबहादुर बन्ला, उहाँले सरकारलाई छोडिदिनु भन्नुभयो। हेर्नुहोस्, व्यक्तिगत ऋषि दुश्मनी भन्दा पनि उनी यति बेला व्यवस्था विरुद्धमा लगाइरहन्
तर केही समय अगाडि त उहाँ पनि रातो कार्पेटमा त त्यही सरकारको शरण लिन जानुभएको हो त।
होइन। केही समय अगाडि विगतको कुरो छोडिदिनु भने क्या, विगतमा त हाम्रो सुन्नु न, हाम्रो बुवा टिस्टा कागरसम्म थियो नि, खोइ आज छैन होइन।
विगतलाई नै हेर्नुपर्छ। उहाँले त विगतलाई हेर्दाखेरि चाहिँ उहाँलाई त के आरोप पनि के आउँछ भने उहाँले आफ्नो केही कुराहरू लुकाउनको निम्ति चाहिँ एमालेको पोल्टोमा जानुभयो, त्यसपछि केही पनि पाएन, त्यसपछि आएर उहाँ माओवादीकोमा जानुभयो, त्यसपछि राजा ल्याउँछु भनेर फेरि राजावादीकोमा गयो, तर राजावादीले पनि लप खाइदियो, त्यसपछि अहिले आएर केही नभएपछि उहाँ बौलाइरहेको अवस्था छ भनेर आइरहेको छ आरोप त।
यति बेला तपाईँको होइन, यो सुन्नु न, आरोप जसलाई जे लाए पनि भयो हेर्नुहोस् होइन, आरोपको यति बेला के भने प्रमाण पुर्याउनु पर्छ, सबुत प्रमाण चाहिन्छ, मान्छेलाई कानुन उब्जाउनु पर्ने।
होइन, उहाँले आफैले बोल्नुभएको छ केपी शर्मा ओलीको त तल मात्र मैले तेल मात्रै लाउन भ्याइन, अरू सबै काम गरेँ मैले भनिरहनु भएको छ त उहाँले।
उहाँले यो हजुरले भन्नुभएको कुरामा होइन ठिक छ, उहाँलाई थाहा छ कि मैले हजुरलाई यहाँ भन्दैछु। हेर्नुहोस्, उहाँ तपाईँको पहिला प्रचण्डसँग निकट हुनुहुन्थ्यो, प्रचण्डको 7 पुस्तीदेखि 7 पत्रीसम्म थाहा छ उहाँलाई। त्यस्तै पछि केपी ओलीसँग निकट हुनुभयो, केपी ओलीको नि 7 पुस्तीदेखि 7 पत्रीसम्म थाहा छ, आन्ध्रा भुँडी सबै थाहा छ कि। हेर्नुहोस्, उहाँहरूको कमी कमजोरी एकअर्का गल्ती सबै थाहा भएर उहाँहरूले सँग छोड्नु भयो।
उहाँले त फाइल म भट्टाभट फाइल खोल्छु भनिरहनु भएको छ, तर फाइल खोल्ने चाहिँ उहाँले खोल्छु मात्रै भनेर एउटा किताब मात्रै देखाउने, तर खोल्दै खोल्नु भएन भनिरहनु भएको छ त।
होइन, उहाँले यस्तो के पहिला फाइल भन्दा नि उहाँले पहिला फिल्म खोल्नुभयो।
सार्वजनिक गर्नुपर्ने उहाँले जनताहरूलाई, लाखौँ जनतालाई चाहिँ मासमा राखेर चाहिँ उहाँले चाहिँ यति बेला चाहिँ के गर्नुपर्ने भने ल यो केपी शर्माले यति यति गरे, आर्जु देउवाले यति यति गरे, शेरबहादुर देउवाले यति यति गरे, माओवादीका प्रचण्डले यति यति गरे, बाबुरामले यति यति गरे, झलनाथ खनालले यति यति गरे, गोकुल बास्कोटाले यति यति गरे भनेर भन्नुपर्ने अवस्थामा चाहिँ अहिले उहाँलाई लगेर चाहिँ थुनिएको अवस्था छ। तर जनतालाई के भन्छ, जनताको भगवान बनेका व्यक्तिलाई आज खोरमा राखिएको छ, तर भक्तहरू चाहिँ के छ दुलाभित्र लुकिरहेको अवस्था छ भनिरहेको छ तपाईँहरूलाई।
यसो छ क्या, होइन यस्तो छ क्या, हामी दुलाभित्र लुकेको छैनौँ। हेर्नुहोस् है, हजुरले आरोपको कुरा गर्नुभयो, उहाँहरूको प्रमाण फाइल ल्याउँछु भन्नुभयो, त्यो चाहिँ दुर्गा प्रसाईले हिजो फिल्म बनाएर देखाइसकेका छन् क्या, सबैले देखाइसकेका छन्। एकचोटि जनताको सुन्नु न,
तर जनतालाई देखाएको हो, तर जनताहरू आज दुलाभित्र लुकिरहेको अवस्था छ नि त।
दुलाभित्र सुन्नु न, जनता लुक्या होलान् तर दिनदिनको असहाय गरिब दुर्गा प्रसाई साथ दिए सहयोग गरे मान्छे लुके छैन।
तर हो त मैले त्यही भने अस्ति भर्खर जब मसाल जुलुस हुने बेलामा तपाईँ हुनुहुन्थ्यो कि थिएन, हुनुहुन्थेन?
हुनु जनतामा पार्टीका कार्यकर्ताले पर्छ के।
मसाल जुलुसमा चाहिँ तपाईँको के गर्यो भने एउटा प्रहरीले लाठी हान्दाखेरि सबै मान्छेहरू भागाभाग भए। त्यहाँनिर एकजना मात्र व्यक्तिलाई चारैतिरबाट थुतेर लिएर जाँदाखेरि पनि त्यहाँनिर कसैले पनि साथ दिएन भनेर आरोप आइरहेको छ।
यो यस्तो हुन्छ कि हेर्नुहोस्, यो क्रान्ति भने एकजनाबाट सुरुवात हुन्छ। हेर्नुहोस्, हेर्नु है, सुन्नु न, मैले हजुरलाई भन्दैछु, क्रान्ति एकजना सुरुवात हुन्छ, हारे सके सिधियो त्यो हेर्नुहोस्, सफल भयो दुनियाँ पछि लाग्छ।
तर क्रान्ति गर्ने बेला भागाभाग भयो नि त, सुरु त एकजनाबाट हुने हो, दुलाभित्र लुक्यो भन्छन्।
हेर्नुहोस् उदाहरणलाई मेयर बालेन शाहको उदाहरण हेर्नुहोस् होइन, तपाईँको चाहिँ के हो भने अहिले यति बेला हेर्नुहोस्, तपाईँ हामीलाई ऋणै ऋण लगाइदिए हेर्नुहोस्, यी चोरा खन्ती पाकेटमारहरूले हेर्नु है, तपाईँको चाहिँ यी कुलङ्गार कपुतहरूले देश करिब 32 करोड ऋणमा डुबाएको छ, तपाईँ हामीलाई ऋणै ऋण लगाएको छ। त्यो भएपछि मान्छेहरू आन्दोलनमा आउन सकिरहेको छैन क्या। अनि युवा पुस्ता खाडी मुलुक बेचिरहेको छ हेर्नुहोस् होइन, त्यस कारणले मान्छे के डराउनु स्वाभाविक हो कि हेर्नु है। अब च्याप्पा समार हामीलाई सुतिरहेको ठाउँमा लगेर गएर 19 दिन लगाएर राख्थ्यो हेर्नुहोस् होइन, मान्छेहरूलाई के डर त्रास छ नि त, चाडपर्व मुखमा छ हेर्नुहोस्, त्यो स्वाभाविक रूपले हो क्या। अहिले भएर यहाँ प्रहरी आएन, बुवाले भन्नुभयो तपाईँ पनि हिँड्नुहुन्छ, अनि क्यामेरा फुट्छ कि तपाईँको मोबाइल झर्छ कि हामीलाई समाउँछ भनेर।
के यो सरकार तानाशाही हो? तपाईँले भन्न खोजिहाल्छ, भाग्छौँ यहाँनिर आउँछ आन्दोलन गर्छ भन्दाखेरि
तानाशाही भन्दा नि सुन्नु न, तानाशाही भन्दा नि माथिल्लो शब्द भन्नु पऱ्यो हेर्नुहोस्, के शब्द हुन्छ मलाई थाहा भएन। यो महातानाशाही हो यिनीहरू हेर्नुहोस्, यिनीहरू चोराखन्तीहरू हुन्, यी पाकेटमारहरू हुन्, यिनीहरू कुलङ्गार कपुतहरू हेर्नुहोस्। मैले अहिले पनि भनिसकेँ,
तपाईँलाई भोलि समस्या पर्न सक्छ, सरकारमाथि औँला उठाउँदा तपाईँलाई समस्या पर्न सक्छ।
मलाई केही समस्या पर्दैन हेर्नुहोस्, मलाई केही पनि समस्या पर्दैन। मलाई देशद्रोह मुद्दा लाउ मैले भनिरहेको छु, राजद्रोह मुद्दा लाउ, के के लाउनु चाहिँ लाउ भनिरहेको छु, समालालाई समाउँछ, सुतिरालाई समाउँछ, ल 19 दिन राख्छ, अब बाटा हिँड्नेलाई समाउँछ हेर्नुहोस्, थुन्छ लिएर गएर। अब अहिले पनि यो बाटोमा राष्ट्रपति प्रधानमन्त्री आउनु पनि मलाई समार लगाइहाल्छ, मैले गर्ने के, मैले न्याय पाउने कहाँ गएर?
तर हामी यही जनता हौँ जसलाई चाहिँ यो सत्ता चाहिँ तपाईँहरूले चलाउनुहोस् भनेर पोल्टामा हात लागेको त हामीले हो नि त, होइन र?
हामीले होइन हेर्नुहोस्, तपाईँहरूले गर्नुभयो होला, मैले होइन, मैले चाहिँ भोट पनि होइन।
होइन, तपाईँ हाम्रै पुर्खाले गरेको हो, होइन दोष नलगाउनुहोस्, तपाईँ हाम्रो पुर्खा हो,
सुन्नु, पुर्खाको कुरा नगर्नु, मैले भोट हालेको छैन, मेरो नावली पनि छैन अहिलेसम्म होइन। हेर्नु म बहुदल विरोधी हो, हेर्नु है, म यो दलका नाममा देखेको दलालहरूको विरुद्ध हो।
तपाईँ हाम्रो पुर्खा हो जसले चाहिँ के भन्छ भने भत्ता एमाले, भत्ता विरुद्धमा भत्ता एमाले दिए, एनजिओ एमाले चलायो, आइएनजिओ एमाले चलायो, सहकारी एमाले चलायो, हामी एमालेलाई चाहिँ हामीलाई जग्गा जमिन एमाले दिलायो भनिरहेको अवस्था छ। तर हामी चाहिँ यहाँ के छौँ भने हामी चाहिँ अहिले चाहिँ रोडमा उत्रिरहेका छौँ। तर केही समयमा चुनाव आयो भने हामी फेरि त्यही जनताको त्यही राज्यको अगाडि गएर लम्पसार मासु भात र तरकारीमा चाहिँ लम्पसार पर्ने हामी यही जनता होइनौँ र?
तपाईँले यो बकवास कुराहरू हेर्नुहोस् होइन, सुन्नुहोस् न, तपाईँले भोट हाल्नुभयो होला, तपाईँ एउटा पार्टीको कार्यकर्ता हुनुहोला, म चाहिँ होइन।
बकवास होइन, यथार्थ हो। सोध्नु सबैलाई, यो यथार्थै हो।
हेर्नुहोस्, म बहुदल विरोधी हुँ, यो दलको नाममा देखेँ दलालहरूको विरुद्ध हो म चाहिँ। हेर्नु, मेरो नावली पनि छैन, अहिले पनि भोट पनि हालेको छैन, यो राष्ट्रिय परिचय पत्र भन्ने के के हो मैले बनाएको पनि छैन हेर्नुहोस् होइन। तपाईँको चाहिँ अहिले हजुरले भन्नुभएको कुरामा के हो भने एउटा कुरो चाहिँ सत्यता के हो भने चुनावको मुखमा 5 दिन खान्छन्, 5 दिन खान्छन् मासु भात, हेर्नु है, 5 वर्ष पूर्व हात लाउँछन्, यथार्थ हेर्नुहोस्, हेर्नु है, 5 वर्ष पूर्व हात लाउँछन् होइन, चुनावको बेला पार्टीको झोला र झन्डा बोक्छन् र चुनाव सकिन साथ खाडीको झोला बोक्छन्।
चुनावको तपाईँले भन्नुभयो मासु भात खाएर भोट त्यसैमा बेच्छन्, यथार्थ हो यो।
यी खालका युवा पुस्ताहरू पनि छन् हेर्नुहोस्, हामीले देखेका छौँ। तर हजुरले भन्नुभएको कुरामा के छ नि, म चाहिँ सहमत छैन हेर्नुहोस्,
तपाईँ सहमत नभए नि यथार्थ त त्यही हो नि, यथार्थ त कसैले नकार्न सकिँदैन नि।
यथार्थ मैले भनेपछि म सहमत छैन, अरूले गरेको मलाई थाहा भएन, तपाईँले भोट हालेको मलाई थाहा भएन हेर्नुहोस्।
जस्तै अब चौरासीकै कुरा गर्दाखेरि बालेन र अहिले जुन दुर्गा प्रसादलाई टार्गेट गरिएको छ, तर अब बालेन, हर्क र रवि लामिछानेलाई पनि त्यसरी टार्गेट गरिने अवस्था छ भनिरहेको छ। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
यो बालेन हर्क रवि लामिछाने उयो हजुरको चाहिँ गोपाल हमालहरू मिल्दैन हेर्नुहोस्, मिल्नै दिँदैन।
र दुर्गालाई त समायो नि त, दुर्गा प्रसादलाई समायो अहिले।
हेर्नु दुर्गा प्रसाद समाज के बिग्रिएको छ भने क्या, समाज के बिग्रियो, राज्यले गलत गर्यो, समाउने ठाउँमा नहुने मान्छेले समायो भने क्या। मैले भाइ विषय अघि भनिसकेँ, प्रचण्ड समाउनु पर्थ्यो, केपीले समाउनु पर्थ्यो, शेरबहादुर समाउनु पर्थ्यो, आर्जु समाउनु पर्थ्यो।
भनेपछि सिधा रोखलाई सरकारले बन्चरो हानेको,
एकदम हो हेर्नुहोस्, उनीमाथि अन्याय गरेका छन्, राज्यले अन्याय गरेको छ, राज्यले पछुताउनु पर्छ। यही कारणले गर्दा सरकार ढल्न सक्छ हेर्नुहोस्।
तपाईँ र हाम्रो 100-150 जनाको जमातले सरकार ढल्ला र भने,
कस्तो 100 200 जना भन्छ, बालेन एक्लैले मेयर खाइदियो काठमाडौँको भने क्या, एक्लैले जे पनि गर्छ
तर यहाँनिर त लाखौँ बालेनसँग त उहाँको स्ट्याटसले त लाखौँलाई जनतालाई चाहिँ उत्रिन तयार छन् नि। तर दुर्गा प्रसाईको मा चाहिँ अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, दुर्गा प्रसाई घरमा उन्जेलसम्म चाहिँ लाखौँ हजारौँ जनताहरू हामी त्यहाँ पुग्दा हजारौँ जनताहरू गेटमा आएर पुरा ताली लाएर नारा गर्ने, तर अहिले 200 जना पनि नआउने।
लाखौँ।
यो के अवस्था सिर्जना भएको? के दुर्गा प्रसाईलाई त यति पनि आरोप आउँछ कि उहाँले चाहिँ पैसा दिएर चाहिँ खाना खर्च दिएर चाहिँ जनतालाई चाहिँ के भन्छ सोझा जनतालाई लिएर आएको भनेर आइरहेको छ त।
यस्तो हुन्छ क्या, तपाईँले अब कसरी बुझ्नुभयो हेर्नुहोस्। मैले बुझाएको चाहिँ के भने यति बेला यहीँ छन् हेडक्वार्टर प्रधान सेनापतिको, प्रधान सेनापति फिल्डमा आयो भने करिब करिब 1 लाख सगारे सुरक्षाकर्मी सबै आउँछन् क्या सेनाहरू, बुझ्नु। तर एउटा गणपति गुणपति आयो भने 100-200 मान्छे मात्रै आउँछ क्या, त्यसरी बुझ्नु नि तपाईँहरूले।
भनेपछि दुर्गा प्रसाई चाहिँ एक आउनुभयो भने चाहिँ हजारौँ जनता आउँछन्, न त दुर्गा प्रसाई खरमा गयो भने कोही पनि हुँदैन, कसैले केही गर्दैन भन्नु खोज्नु भएको।
एकदम हो, स्वाभाविक हो, कोही पनि हुँदैन भन्न खोजेको होइन क्या, तपाईँले कुरै बुझ्नु भएन होइन। जस्तै मान्छे तपाईँको अहिले मैले भनिसकेँ यति पनि दुर्गा प्रसाईलाई आउनु भनेको ठुलो भाग्य हो क्या, उहाँले कमा सम्पत्ति हो, बुझ्नु। यति मान्छे मैले बारम्बार भनिरहेको छु, अहिले पनि भने फेरि दोहोऱ्याएँ हेर्नुहोस्। ल केपी ओलीले समार थुनु त, कसैले केपीलाई आक्रमण गर्छ यति मान्छे आउँछ? शेरबहादुर थुनु त यति मान्छे आउँछ? प्रचण्ड थुनु त यति मान्छे आउँछ? उनीहरूको मान्छे कहाँ छ आज? उनीहरूकै कार्यकर्ता हानिरहनु ढुङ्गा लडिरहनु उनीहरूको कार्यकर्ताले जहाँ कार्यक्रम छ त्यहाँ भाँडिदिरहेछन् होइन। दुर्गा प्रसाई कार्यक्रम कहीँ भाँडेको देख्नु भएको तपाईँले? 2000 तपाईँको 17 सालदेखि 27 सालसम्म तपाईँले थाहा पाउनु भएन होला, तपाईँ जन्मिनु भएको थिएन, मैले पनि जन्मेको थिइनँ। मैले हजुरबालाई सोधेको थिएँ होइन, जान्ने बुझ्ने गुरुहरूलाई सोधेको थिएँ, उहाँहरूलाई थाहा थियो। हेर्नुहोस् त्यो व्यवस्था खोजेँ हामीले, त्यो व्यवस्था चाहियो अहिले एकदम।
राजा महेन्द्रको जस्तो व्यवस्था चाहियो।
हेर्नुहोस् हामीले खोजेको त्यो व्यवस्था अहिले
अहिलेको व्यवस्थामा के के कुरा चाहिँ यहाँहरूलाई चित्तै बुझ्दैन?
केही पनि चित्त बुझ्दैन। न्यायालय न्यायालय छैन, प्रशासन प्रशासन छैन। हेर्नुहोस् जस्तै कुनै पनि हस्पिटल उपचार गर्न जाउँ भने त्यहाँ पहिला कुन पार्टीको सोर्स पावर लाउनुपर्छ, बेडै पाइन्न। हेर्नु है तपाईँको चाहिँ पढ्नलाई विद्यार्थी एउटा बच्चा भर्ना गर्नु पर्ने कुन पार्टीको पावर लाउनुपर्छ, त्यहाँ छुट दिन लाउनुपर्छ। सबै यो नेताका तपाईँको चाहिँ आफ्ना गर्लफ्रेन्ड होइन छोरा नाति भाइ भतिजाहरूले चलाइरहेको छ क्या। हेर्नुहोस् यति बेला जुनसुकै सेक्टरमा हेर्नुहोस्, चाहे अहिले देश चलाएको शैक्षिक माफिया, भू माफिया, यो सबै माफियाहरूले चलाएको देश हेर्नुहोस्।
दुर्गा प्रसाई कहिलेसम्म बाहिर आउनुहुन्छ भन्ने लाग्छ यहाँहरूलाई?
उहाँ त्यो त म ज्योतिष होइन हेर्नुहोस् होइन, छुटेको दिन छुट्नुहुन्छ त्यो त मलाई थाहा छैन कहिले छुट्ने भन्ने कुरा, तर जनदबाब जनताको दबावको कारणले गर्दा चाँडै छुट्नुहुन्छ भने म पूर्ण विश्वासमा छु।
अदालत पनि जनदबाबको प्रभावमा पर्छ र
अदालत यति बेला भिडले निर्णय गर्छ हेर्नुहोस्, अदालत पनि भिडले निर्णय गर्ने बेला हो। किनभने तपाईँको लेखर चाहिँ हिजोको दिनमा बालेन शाहले सिंहदरबार आगो लाउँछु भनेर लेखेको थिएँ, मेयर बालेन शाहले, उनलाई समाइएन, उनलाई थुनेन हेर्नुहोस्। तर केही व्यक्तिहरूले त्यस्तो स्टार्टर लेख्यो भने, त्यस्तो बोल्यो भने समार थुनिहाल्छ हेर्नुहोस्। अहिले पनि दुर्गा प्रसाईले बोल्दै गर्दाखेरि अथवा केही भनेको कारणले गर्दा समायो हेर्नुहोस्।
भनेको प्रशासन पनि भिडबाट केन्द्रित निर्देशित हुन्छ।
एकदम एकदम भिडले निर्णय गर्छ, जसको पक्षमा पैसा छ, पावर छ, पहुँच छ, भिड जसको पक्षमा छ उसले निर्णय गर्छ हेर्नुहोस्। त्यस्तो अवस्था छ यति बेला, त्यो सबैले बुझेको छ, आम सर्वसाधारणले बुझेको छ हेर्नुहोस्। नत्र मैले भनिसकेँ नि, तपाईँको चाहिँ चोलेन्द्र शमशेरले न्याय नपाएको देश हो यो होइन, तपाईँको प्रधानमन्त्रीले न्याय नपाएको देश हो। त्यही ललिता काण्डको मुख्य नायक बाबुरामलाई समाएनन्, माकुनेलाई समाएनन् हेर्नु है, तपाईँ 5000 मान्छे मारे हो भन्ने प्रचण्डलाई समाएनन्, अनि सोझा साझा दिनदुखी असहाय गरिब विपन्न वर्गहरूलाई मात्रै ल्यायो हो त्यो कानुन, यो व्यवस्था ल्याएको रहेछ भने जनताले बुझ्यो नि त्यति बेला। त्यस कारणले गर्दा हेर्नुहोस् भिडले जे पनि निर्णय गर्छ हेर्नुहोस्।
दुर्गा प्रसाईमाथि अन्याय भयो भनेर यहाँले भनिरहनु भएको छ। दुर्गा प्रसाईसँग जोडिनुको कारण वा दुर्गा प्रसाईलाई न्यायका माग्दै तपाईँ माइतीघरमा आउनुको कारण, दुर्गा प्रसाई मन पर्नुको कारण चाहिँ के हो?
दुर्गा प्रसाई यस्तो हेर्नुहोस्, यति बेला उहाँले पनि अन्यायको विरुद्ध न्यायका बुलन्द पार्ने काम गरिरहनु भएको छ, लघुवित्त पीडितहरूको बारेमा बोल्नु भएको छ, सहकारी पीडितको बारेमा बोल्नु भएको छ, दिनदुखी असहाय विपन्न वर्गको बारेमा बोल्नु भएको छ, उहाँले सहयोग पनि गरिरहनु भएको छ। त्यो आम सर्वसाधारण सबैले देखिरहेको छौँ, तपाईँहरूकै मिडियाबाट हामीले हेर्छौँ हेर्नुहोस् होइन। उहाँले जो कोहीलाई समस्या परेको ठाउँमा आवाज बुलन्द पार्ने काम मात्रै होइन कि सहयोग पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई सबैले साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। हेर्नुहोस् यति बेला माइतीघरमा हेर्नुहोस्, बुढादेखि 80 वर्ष 90 वर्ष बुढादेखि लिएर गएर बच्चा पनि आइरहनु भएको छ होइन, आमा दिदीबहिनी भाउजूहरू पनि आइरहनु भएको छ हेर्नुहोस्। सबैले देख्न सक्छ, युवा मात्रै छैन, बुढा मात्रै छैन, बुढा मात्रै छैन, सबै खालको चाहिँ सर्कलहरू आइरहनु भएको छ हेर्नुहोस्।
तपाईँ कहिलेसम्म यसरी यो आन्दोलनमा सहभागी हुनुहुन्छ?
म त निरन्तर रूपमा सहभागी हुन्छु हेर्नुहोस्, मेरो त बासै माइतीघर हो, बासै सडक हो हेर्नुहोस्। हेर्नु है, तपाईँको चाहिँ जसलाई समस्या पर्छ हामी त्यहाँ पुग्छौँ, जुनसुकै घटना पनि हामी चाहिँ संलग्न हुन्छ हेर्नुहोस्। त्यो अन्याय परेको खण्डमा, राज्यले दमन गरेको खण्डमा हेर्नुहोस्, यति बेला दुर्गा प्रसाई अन्याय परेको छ भनेर जति बेलासम्म उहाँलाई तपाईँको राज्यले छोड्दैन, तपाईँकोले गर्दा चाहिँ यहाँ उहाँहरूको जनता सामु बुझाउँदैन, तबसम्म हामी साथ दिइरहन्छौँ, उहाँहरू पछि बोलिरहन्छौँ हेर्नुहोस्।
हिजोसम्म दुर्गा प्रसाईका पछाडि हजारौँ गाडीहरू, हजारौँ मोटरसाइकलहरू पनि कुनै समय राष्ट्रिय झन्डा बोकेर हिँडेको देखिन्थ्यो। जति बेला दुर्गा प्रसाई बाहिर हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो। आज दुर्गा प्रसाई प्रहरीको हिरासतमा रहँदा दुर्गा प्रसाईको पक्षमा बोल्ने मान्छेहरू, हिजोका ती हजारौँ मान्छेहरू कहाँ हराए जस्तो लाग्छ?
यस्तो हेर्नुहोस्, त्यो चाहिँ के हो भने यहाँ माइतीघरमा आज पनि सयौँको सङ्ख्या हुनुहुन्छ हेर्नुहोस्। यही अहिले माइतीघरमा भाग भिड भनौँ, अहिले जनता जुन उपस्थित हुनुभएको छ, त्यो केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई पऱ्यो भने यति पनि मान्छे आउँदैन क्या अहिले हेर्नुहोस्, यति पनि मान्छे उनीहरूको छैन हेर्नु है। होला दुई चारवटा भरोटीहरू तपाईँको पैसा खुवाएर कार्यकर्ता बनाएर कार्यकर्ता बनाएर लिएर हिँड्ने होला, तर दुर्गा प्रसाईको लागि यति आउनु भने ठुलो भाग्य हेर्नुहोस्। उहाँले यति मान्छे कमाउनु भएको छ नि, यो त दुःखमा साथ दियो हो नि त, दुःखमा सहयोग गरेर हेर्नुहोस्। धेरै साथीहरू अदालत धाइरहनु भएको छ, सरकारको कार्यालय जानुभएको छ होइन, उहाँलाई भेट्न हस्पिटल जानुभयो होला, चौकी धाइरहनु भयो होला, प्रशासन गइरहनु भयो होला, कोही नेताकोमा तिमीहरूले पनि गल्ती गरेको छौ है, दुर्गा प्रसाईले बढी गल्ती गरेको छौ, तिमीहरूले मान्छे मारेको छौ, हत्या हिंसा गरेको छ भनेर त्यहाँ भन्न पुगेको छैन हेर्नुहोस्। जिल्ला जिल्लामा कार्यक्रम आन्दोलन गरिरहनु भएको छ। यो माइती घरमा यति मान्छे आउनु भने धेरै मान्छे हो हेर्नुहोस्, मैले देखेको चाहिँ
दुर्गा प्रसाईको न्यायका निमित्त देशभरमा के के कार्यक्रमहरू भएका छन् यहाँलाई थाहा छ?
खासै मलाई त्यो चाहिँ थाहा छैन हेर्नुहोस्, तर धेरै कार्यक्रम भएको छ हेर्नुहोस् होइन। मैले सुनेअनुसार तपाईँको चाहिँ जिल्ला जिल्लामा टायर बाल्ने, राकेश बाल्ने, तपाईँको चाहिँ बन्द हडताल गरेर हेर्नुहोस्, त्यो जनतालाई दुःख दिने काम चाहिँ गर्नुहुन्न हेर्नु होइन। तपाईँको चाहिँ अब धेरै जिल्लाहरूमा आवाज उठाउने काम, धरना दिने काम, तपाईँको चाहिँ र्याली गर्ने कामहरू गरिरहनु भएको छ हेर्नुहोस्। काठमाडौँमा चरणबद्ध आन्दोलन भइरहेछ, ठाउँ ठाउँमा भइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँले न्याय पाउनुपर्छ भन्ने आवाज उठिरहेछ।
राजावादीले चाहिँ दुर्गा प्रसाईलाई साथ दिएको देखिएन, के भन्नु?
यस्तो हेर्नुहोस्, अब कट्टर राजावादी भने मै नै हो हेर्नुहोस्, मैले साथ दिइरहेको छु, अरू दिएको दिएन मलाई थाहा भएन होइन।
एकजना आएर हुन्छ त?
एकजना भन्ने कुरो होइन नि त, होइन आवाज त एकजनाले बोलिदिने हो नि त भनेको क्या। प्रधानमन्त्री देशमा कतिजना हुने हो? एकजना हुने होइन र, गृहमन्त्री एकजना हुने हेर्नुहोस्, नेतृत्व गर्ने एकजनाले हो क्या। हामीले आवाज उठाउने काम, बोल्ने काम बोलिरहेको छौँ हेर्नुहोस् है। अनि उहाँलाई मात्रै होइन, तपाईँकोले गर्दा हिजोको दिनमा कृष्णबहादुर महरालाई अन्याय भयो भने हामीले बोलेको, उहाँलाई पनि अन्याय भएको। म जन्मभन्दा पहिला सम्बन्ध रेप केस हुन्छ र बलात्कार हुन्छ र हुँदैन नि, त्यो त बुझेको कुरा हो क्या। अनि त्यस कारणले गर्दाखेरि अब साथ किन दिएनन्, कसो हो त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस्, सायद साथ देलान्
तपाईँलाई कता कता यो आन्दोलनमा जोडिनुपर्ने मान्छेहरू, खास गरी दुर्गा प्रसाईको जे माग छ, यो हिन्दू राज्य हुनुपर्छ, संवैधानिक राजतन्त्र रहनुपर्छ भन्ने माग, त्यही माग बोकेको राप्रपा पनि आज सडकमा उत्रिएको भए, त्यही माग बोकेका अन्य समूहहरू पनि एकैचोटि सडकमा आएको भए त अवस्था अर्कै हुन्थ्यो होला नि।
होइन। उहाँको नेतालाई पनि, उहाँहरूको पार्टी अध्यक्षलाई पनि समातिन उहाँहरू पनि आउनुहुन्छ, त्यो उहाँहरू पनि छिट्टै आउनुहुन्छ हेर्नुहोस्, किनकि उहाँको कार्यकर्तालाई समस्या परिदिन आउनुहुन्छ। र हाम्रो गन्तव्य एउटै हो, हामी एउटा चोकमा चौतारामा भेट हुन्छ हेर्नुहोस्। दुर्गा प्रसाई लगायतका राजन लिङ्देन, कमल थापा, केशव विष्ट हजुरले भन्नु खोज्नुभयो, यी विभिन्न सङ्गठन अभियानहरू एकै ठाउँमा भेट हुन्छ हेर्नुहोस्। सायद मेरो विचारमा छिट्टै भेट हुन्छ। अहिले चाडपर्व लागेको छ, उहाँ पनि अब तपाईँको चाहिँ कार्यक्रम गरिरहनु भएको छ, आफ्नो कार्यक्रम व्यस्त हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, कोही यहीँ कार्यक्रम गरिरहनु भएको छ। र अब तपाईँको चाहिँ सबैजना यही माइती घरमा दसैँ तिहार पछि लगतै पछि भेट हुन्छ हेर्नुहोस्।
विचार मिल्नेहरू एकजुट नहुँदाखेरि अझै बढी पेलिनुपर्छ होइन र?
होइन, यस्तो त्यो स्वाभाविक रूपमा हजुरले भन्नुभयो हेर्नुहोस्, हिजोको दिनमा पनि कम्युनिस्ट 22-25 टुक्रा भएको थियो हेर्नुहोस्, अहिले पनि धेरै टुक्रामा सीमित छन् उहाँहरू पनि होइन। तपाईँको यो चाहिँ अहिले यति बेला भनेको के हो हेर्नुहोस्, बिहे गरेको 3 महिनामा बुढाबुढीको डिभोर्स हुन्छ क्या हेर्नुहोस्। 18 वर्ष नपुग्दै छोराछोरीले अंश बन्डाले भनेर पाउँछ माग्छ हेर्नु है। तपाईँको चाहिँ आमाले छोरा सुत्न आइजे भन्छ होइन, छोराले आमा बलात्कार गरिरहेको छ, यस्तो अवस्था हो क्या यो। यो सबै व्यवस्थाले अवस्था हो, कोही कसैसँग मिल्ने अवस्था छैन क्या, कसैले कसैलाई टेर्दैन हेर्नुहोस्, कसैले कसैलाई गन्दैन। जस्तै एउटा सामान्य उदाहरण मैले जोडेँ, केपी ओलीले कसैलाई निर्देशन दिनु पऱ्यो भने उनका स्वकीय सचिव, पिए अथवा सल्लाहकार मार्फत काम हुँदैन हेर्नुहोस्, उनले नै भन्नु पऱ्यो, उनले नै भेट्नु पऱ्यो, प्रचण्ड आफैले भेट्नु पऱ्यो काम अराउन हेर्नुहोस्, शेरबहादुर आफैले भेट्नु पऱ्यो। त्यो समस्या छ क्या, यहाँ कसैलाई कसैपछि विश्वास छैन, कसैको भर पर्दैन हेर्नुहोस् कोही पनि। त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने अब सबैजनालाई विश्वास नभएको कारणले गर्दा यो अवस्था आएको।
मध्यकलीको मूल विशेषता भयो त।